पादरी छन् नि, यो इसाईको पादरी हाम्रो ईश्वर पोखरेल, मन्त्रीको शपथ खाँदाखेरि पनि ईश्वरको नाम लगेन, नाम मात्र ईश्वर पोखरेल रहेछ। अब तिनलाई इमानुअल पोखरेल राख, किनभने मन्त्रीको शपथ संस्कृति तथा पर्यटन मन्त्री तर जुन देशमा नागरिक 95% भन्दा बौद्ध सनातन हिन्दू धर्म मान्दछन्, 98% होलान्, 95 भन्दा 98% छन्, त्यो देशको मन्त्रीले शपथ खाँदाखेरि ईश्वरको नाममा शपथ खाँदैन। अनि उनी भन्थे वाउ एयरलाइन्स बनाउँछु रे। आज धेरै दिन भयो ईश्वरजी, वाइट बडीको भ्रष्टाचारी केपी ओलीलाई जेल हालेर देखाउ न, अनि वाउ एयरलाइन्स हुन्छ, होइन भने झुटो नबोल। यो देशमा 36,639 जना छोटे राजा पाल्दा रहेछौँ हामी। 2200 2400 राजामा पनि यत्रा राजाहरू थिएनन्, तलब दिएर पालेका छौँ यिनलाई। 36,639 जना छोटे राजा पालेका छौँ र यो मुलुकमा 761 जना प्रधानमन्त्री छन् यो मुलुकमा। यहाँको छोटे राजा पनि प्रधानमन्त्री नै हो, किनभने उसले जे चाह्यो त्यही गर्छ, किनभने त्यहाँभन्दा बढी छैन। 761 जना प्रधानमन्त्री, केन्द्र सरकार र सबैका मन्त्री गरेर 73 जना मन्त्री, सांसद 884 जना सांसद पाल्छौँ। एक घर एक सांसद, अझ सोध्छौ भने एक घर दुई सांसद गर। यस्ता यी मुलुकका यी झोले कार्यकर्ताले भरिएको देश। राष्ट्रपति 8 जना छन् यो मुलुकमा। यी सभामुख के छन्, यी प्रदेशका प्रमुख राष्ट्रपति नै हुन्। अनि उपराष्ट्रपति 8 जना छन् यो मुलुकमा, सभामुख 9 जना, उपसभामुख 9 जना, सबै जोड्ने हो भने 37,657 जना भिआइपी छन्। तिनलाई हामीले रगत र पसिना दिएर छोटे राजालाई पालेका छौँ। अनि मुलुक रे यहीँ अगाडिको के भन्छ यो बुटोलको यतापट्टिको देवदहमा पत्रकार सम्मेलन गर्दै थिए, पोखरामा भागाभाग थियो, ललितपुरको महालक्ष्मी नगरपालिकाको मेयर साहब भागेर हेटौडा पुगे। छोटे राजाहरू भाग्नुपर्छ, किनकि पृथ्वीनारायण शाहको जन्म भएको छ, फेरि एकीकरण हुन्छ, यसमा दुई मत छैन। त्यसैले सबैले भनौँ जय नेपाल, आएन है, जय नेपाल, नेपाल आमाको जय हो। यो म किन भनिरहेको छु भने विगत 30 वर्षदेखि हामी उयो अघि मेरा मित्र सुरेश मुटबरीले भने जस्तै कोही खोले कोही झोले कोही पोले भएको छौँ। नेपालको राष्ट्रिय झन्डालाई समाउने बित्तिकै अपराधी ठहरिन्छ यो मुलुकमा। म यस्तो मुलुकमा बस्छु। आज बिहानै मात्र म तपाईँ कहाँ आउनभन्दा अगाडि काष्ठमण्डप टेलिभिजनमा थिएँ। उहाँले सोध्नुभयो, ज्ञानेन्द्रजी मजा आएछ भन्नुभयो। मलाई पटक्कै मजा छैन, मेरो पर्सनल जिन्दगी धेरै मजा थियो। 27 वर्षको भइयो, जेल लगाएर बाइकमा घुम्न सकिन्छ, तर ती युवा यदि म त्यसरी घुमेँ भने, म त्यसरी हिँडेँ भने यो मुलुकको माया अब कि त मुलुकको माया मार्नु पर्यो कि त विदेश जानु पर्यो। र अरू जसरी 80 लाख युवाले यो मुलुकको माया मारेर विदेश जानुभयो, त्यस्तै गरेर हामी पनि विदेशमा गएर बस्नु पर्यो कि त यो मुलुक बनाउने महान अभियानमा जुट्नु पर्यो। मैले दुईटा मध्ये एउटा अप्सन रोजेँ, अब मुलुक बनाउने महान अभियानमा जुटिन्छ। यो जुट्दाखेरि बडा समस्या हुन्छ। प्रत्येक दिन आरोप, पहिलो दिन रको एजेन्टमा, दोस्रो दिन राजावादी, तेस्रो दिनका अहिले अस्ति एउटा अर्कै के के भन्दै थियो, चौथो दिन अर्को। मलाई सिद्ध्याउनका लागि मात्रै खड्गप्रसाद ओली भन्दा पनि प्रचण्ड ज्यादा लागेका छन् यसमा। प्रचण्डले अहिले एक्चुअली डाटा त म भन्न सक्दिनँ, 6 देखि 7 करोड रुपियाँ प्रचण्डले खर्च गरेका छन्। मिडियाका मान्छे किनेका छन् यिनले, प्रहरी किनेका छन्। ठुला मिडिया भनाउँदाहरू ज्ञानेन्द्र शाहीको विरोध भयो भन्दाखेरि यति ठुलो न्युज बनाएर काठमाडौँमा हिजो लेख्दै थिए। जब झापामा हत्यारा, प्रधानमन्त्री हत्यारा नै हुन्, यो 14 वर्ष जेल बसे भन्छन् नि, गतिलो काम गरेर बसे होइन, मान्छे मारेपछि झुन्ड्याइन्छ, त्यो त सामान्य कुरा हो। यो कुनै इतिहासको पाटो होइन। मैले पनि एउटा मान्छे मारेँ भने अहिले त कति 20 वर्ष कि 25 वर्ष जाग्छ, 14 वर्ष धेरै कम भयो। बाँकी यदि संविधान प्रयोग गरेर लागू गर्न सकिन्छ भने फेरि पनि हाल्छौँ, त्यसमा ढुक्क हुनुहोस्, किनभने मान्छे मार्न पाइँदैन। बुद्धका देशका नागरिक हौँ हामी, हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण अगाडि बढ्छौँ। अहिले प्रचण्ड बुरुक बुरुक उफ्रिएका छन्। अस्ति मैले भने रोल्पाको जङ्गल होइन, काठमाडौँ सिटी हो। ज्यादा उफ्रिनु भयो भने घाँटीमा दाम्लो बान्ने मान्छे बसेका छन्। हिम्मत र दम छ भने प्रचण्डलाई चितवन आएर देखाऊ भनेको थिएँ मैले। यहीँ नजिकैका छिमेकी त हुन् त, होइन र?
यहीँका सांसद हुन्। चितवनमा हजारौँ मान्छे अन्यायका विरुद्धमा र रवि लामिछानेको समर्थनमा जुटिरहँदाखेरि प्रचण्ड बिचरा मुख देखाउन पनि आउन सकेनन्। त्यो सांसद त्यहाँको सांसद कसरी हुन सक्छ जो जनताको प्रतिनिधि गर्न सक्दैन? त्यस्ता सांसद हामीले खोजेका होइनौँ। दुईजना मान्छेलाई गाह्रो भयो भने पनि त्यो सांसदको अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भन्छ, अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन् भन्छ। आज यो मुलुकमा अधिकार मात्र माग्ने ज्यादा देखिन्छन्। अधिकार चाहियो, के भयो? बडा रमाइलो हुन्छ हाम्रो युवामा, हाम्रो यो जो मेरो एज छ बडा रमाइलो एज हो यो। बाल मतलब छैन, प्रवासको फिल्म आएको छ आज हेर्न जाउँ न, सलमान खानको आयो, होइन होइन 3-4 करोड रुपियाँ कमाऊ, आनन्दको जिन्दगी जिउँ, मलाई मतलब छैन। त्यही मान्छे गएर चिया पसलमा भन्छ नेपाल विकास भएन, यति ठुला गफ गरेर बस्या हुन्छ। म भन्छु त्यस्ता साथीहरूलाई, तिमीहरूलाई नेपाल विकास भएन भन्न पाउने अधिकार पनि छैन, किनकि तिमीहरूको कर्तव्य तिमीले पुरा गर्दैनौ भने अधिकार पटक्कै छैन। त्यस्ता मान्छेको यो मुलुकमा आवश्यक छैन। कोरिया विकास भयो भनेर ठुला गफ गर्छन्, अमेरिका विकास भयो ठुला गफ गर्छन्, होइन कोरियामा कस्तो, अमेरिकामा कस्तो, जापानमा कस्तो, ठिक्क मेरो नेपाल भनेर हिँड्छन्। कोरियाको इतिहास पढेका छौँ, 12 वर्षसम्म श्रमदान गरेका हुन्, जो अहिले पनि कोरियाका ती नागरिक जिउँदैछन्। अहिले ती नागरिक 70-80 वर्षसम्मका छन्, कोही 65 वर्षका छन्। ती नागरिकले हातेमालो गरेर भोकमरीबाट गुर्जिएको दक्षिण कोरियालाई बनाएर आज तिमी युवाहरू हो त्यहाँ गएर टमाटर टिप्छौ। कुनै जमाना थियो हामी तिनीहरूलाई खाद्यान्न सहयोग गरेर बचाएका थियौँ। यो मुलुकका नागरिक हौँ हामी। यहीँ अगाडि छ गैँडाकोट कागज कारखाना, सामान्तिको हो रे त्यो, लेनिनवाद चाहियो रे, होइन होइन जर्मनको मार्क्स चाहियो, त्यतिले पुगेन उसलाई। रसियाको Lenin, Frederick Engels, Che Guevara, Stalin, Mao Zedong, Ho Chi Minh लगायतका मान्छे चाहियो, जसलाई नेपाल भन्ने देश भने थियो या थिएन भन्ने थाहा पनि छैन। त्यस्ता मान्छेका पछाडि हिँडेर 17,000 मान्छे मार्नेलाई कानुनी कटघरामा उभ्याउँछौँ। पहिला 10 वर्ष बाँचेर मात्र देखाउन, त्यसपछि हामी जाने छौँ। मान्छे मार्न पाइँदैन, शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ हामी। त्यही भएर आग्रह गर्छौँ, त्यो अगाडिको मिल, त्यो अगाडिको कागज कारखाना बन्द छ। आज इन्डियाबाट मात्र मैले हिजो डाटा निकालेको 3 अर्ब 66 करोडको कागज आउँदो रहेछ। कति मजा इन्डियालाई, यस्तो आनन्द आइरहेछ। 3 अर्ब 66 करोड रुपियाँ नेपालबाट बाहिर लिन पाएको छ। कति राम्रो थियो हेर्नुहोस् त। पराल किसानले उत्पादन गर्थ्यो, त्यो पराललाई लगेर कागज बनाउँथ्यो, किसानले पनि पैसा पाउँथ्यो, कागज बन्थ्यो, मजदुरले मजदुरी गर्थ्यो, पछाडि गएर बिजनेसम्यानले व्यापार गर्थ्यो त्यो कागजको, फेरि त्यो कागज रिसाइकल गरेर फेरि काम गर्थ्यो। एउटा खाली भएको ट्रकले तपाईँको पराल र छवाली बोकेर, पराल छवालीहरू बोकेर तपाईँको त्यहाँ फ्याक्ट्री अगाडि लिने एउटा काम पाउँथ्यो। जब देशमा कम्पनी हुँदैन, जब देशमा अर्थतन्त्र हुँदैन त के झोले कार्यकर्ता उत्पादन गरेर यो देश विकास हुन्छ? आज हामी मुलुकमा बडा समस्या अवस्थामा छौँ। आज मात्र यो मुलुकमा तपाईँले देख्नुभयो भने डराउनुहुन्छ, मैले लामो बोलिनँ। यो देशमा 36,639 जना छोटे राजा पाल्दा रहेछौँ हामी। 2200 2400 राजामा पनि यत्रा राजाहरू थिएनन्, तलब दिएर पालेका छौँ यिनलाई। 36,639 जना छोटे राजा पालेका छौँ र यो मुलुकमा 761 जना प्रधानमन्त्री छन् यो मुलुकमा। यहाँको छोटे राजा पनि प्रधानमन्त्री नै हो, किनभने उसले जे चाह्यो त्यही गर्छ, किनभने त्यहाँभन्दा बढी छैन। 761 जना प्रधानमन्त्री, केन्द्र सरकार र सबैका मन्त्री गरेर 73 जना मन्त्री, सांसद 884 जना सांसद पाल्छौँ। एक घर एक सांसद, अझ छोड्छौ भने एक घर दुई सांसद गर। यस्ता यी मुलुकका यी झोले कार्यकर्ताले भरिएको देश। राष्ट्रपति 8 जना छन् यो मुलुकमा। यी सभामुख के छन्, यी प्रदेशका प्रमुख राष्ट्रपति नै हुन्। अनि उपराष्ट्रपति 8 जना छन् यो मुलुकमा, सभामुख 9 जना, उपसभामुख 9 जना, सबै जोड्ने हो भने 37,657 जना भिआइपी छन्। तिनलाई हामीले रगत र पसिना दिएर छोटे राजालाई पालेका छौँ अनि मुलुक विकास हुन्छ। 8 खर्बको राजस्व उठ्यो अघिल्लो आर्थिक वर्षमा, अहिले पनि 8 खर्ब उठ्छ। 9 खर्ब 57 अर्ब रुपियाँ यी छोटे राजालाई पाल्दै गएको छ, जसलाई चालु खर्च भन्छ, रिकरेन्ट एक्सपेन्डिचर भन्छ।
त्यो पैसा हामीले तिरेको पैसा 8 खर्ब, यिनीहरूलाई पैसा 9 खर्ब 57 अर्ब तिर्दाखेरि मुलुक विकास हुन्छ। अझ 1 खर्ब 57 अर्ब पैसा पुगेन, अझ त्यो पैसा विदेशीबाट ऋण ल्याएर 10 खर्ब पुग्यो। त्यो 10 खर्ब पैसा हामी नेपालीले ल्याएको होइन, यी छोटे राजालाई पाल्न ल्याएको। मुलुकमा नागरिकले साथ र समर्थन दिनुहोस्। यी दलका नेताहरूलाई आइएमएफ र विश्व ब्याङ्कमा लगेर धरौटी राखेर पनि यिनको हड्डीको मूल्य लगाएर त्यो पैसा तिर्नुपर्छ। पाकिस्तान बनाउन पाइन्छ। आज पाकिस्तानले प्रत्येक दिन 4 अर्ब रुपैयाँ विदेशीलाई तिर्छ। कि त पाकिस्तानको मुलुक बेच्नु पर्यो कि त पैसा तिर्नु पर्यो। पाकिस्तानको हालत त्यो छ। यहाँ इमरान खानको अब जरुरत छ। जसरी घोक्रे ठ्याक लगाएर नवाज शरीफकी छोरीलाई पक्र्यो, रेणु दाहाललाई त्यो हालत देखाउँछौँ हामी। ढुक्क हुनुहोस्। 2 कौडीका मान्छे, जङ्गलमा गएर बसेका मान्छे आएर मेयर भएर अरबौँको घोटाला गरेर, अझ अस्ति रवि लामिछानेको आज नागरिक थिएनन्, जम्मा 4 जना कि 5 जना थिए अरे, स्लिपिङ ट्याब्लेट खाएर सुन्नेहरू। यस्ता देशमा अझ कमेन्ट गर्छन् फेसबुकमा तल वाउ गरेर। अस्ति के अरे अर्को हाम्रो यो पादरी छन् नि, यो इसाईको पादरी हाम्रो ईश्वर पोखरेल, मन्त्रीको शपथ खाँदाखेरि पनि ईश्वरको नाम लगेन, नाम मात्र ईश्वर पोखरेल रहेछ। अब तिनलाई इमानुअल पोखरेल राख, किनभने मन्त्रीको शपथ संस्कृति तथा पर्यटन मन्त्री तर जुन देशमा नागरिक 95% भन्दा बौद्ध सनातन हिन्दू धर्म मान्दछन्, 98% होलान्, 95 भन्दा 98% छन्। त्यो देशको मन्त्रीले शपथ खाँदाखेरि ईश्वरको नाममा शपथ खाँदैन। अनि उनी भन्थे वाउ एयरलाइन्स बनाउँछु रे। आज धेरै दिन भयो ईश्वरजी, वाइट बडीको भ्रष्टाचारी केपी ओलीलाई जेल हालेर देखाउ न, अनि वाउ एयरलाइन्स हुन्छ। होइन भने झुटो नबोल, बारम्बार झुटो बोल्छौ। यदि हामी देशमा छौँ,